नमस्कार सबैजनालाई, फिल्मी नेपाल हेर्दै हुनुहुन्छ, म सरू र फिल्मी नेपालमा आज हामी कुराकानी गर्नको लागि आजको इन्टरभ्यू चाहिँ सेलिब्रेसन हुनेछ, किनभने भर्खरै रोडिज सिजन 3 का विनर सुजन सुवेदीजी अझ पनि उहाँको सेलिब्रेसन सकेको छैन र त्यही सेलिब्रेसनमा हामी सानो एउटा पार्ट भएर आएका छौँ। उहाँको सेलिब्रेसन कस्तो भइरहेको छ, विनर भइसकेपछि उहाँको दिन कसरी बित्दैछ, यो हामी कुराकानी गर्नेछौँ। So let me welcome Sujanji. Sujanji, congratulations अनि फिल्मी नेपालमा स्वागत छ।
Thank you so much. धेरै धेरै धन्यवाद।
कस्तो भइरहेको छ जितिसकेपछिको दिन?
जितिसकेपछिको दिन अब खुसी नै छ, रमाइलो छु, भित्रदेखि धेरै खुसी छु।
हजुर,
यस्तो खुसी लाइफमा अहिलेसम्म एक दुई फेर मात्र पाएको छु।
एक दुई फेर पाउनुभएको छ।
हजुर।
कुन कुन हो त्यो खुसी एकदम बेस्ट? किनभने रोडिज अहिलेको यङ्स्टर्सको सबैको one of the favourite show होइन, सबैको मनमा बसेको छ र प्लस मान्छेले रोडिज फलो नगर्दा पनि रोडिज भनेपछि कुन लेभलको हो भन्ने पनि बुझिसकेको छ होइन।
हजुर। हजुर एकदम।
सो त्यस्तो रियालिटी सोको विनर हुन पाउँदाखेरि होइन, त्यो क्रेज तपाईँको जुन छ अहिले सोसल नेटवर्किङ साइटमा पनि मान्छेमा पनि, त्यो खुसी, त्यो लेभलको खुसी तपाईँले कुन कुन पाउनुभयो त्यो लाइफमा?
हजुर। हजुर।
दुई तिन फेर भन्नुभयो।
योभन्दा पहिला? हजुर, योभन्दा पहिला लास्ट टाइम चाहिँ नि मैले मेरो मम्मी चाहिँ रिकभर भएर हिँड्नुभयो। त्यो टाइम चाहिँ नि अहिलेको यो खुसी भन्दा नि त्यो खुसी छुट्टै थियो मेरो।
हजुर।
अहिलेको अब त्यो सँगसँगै मम्मी पनि ठिक हुनुभयो, त्यो सँगसँगै यो पनि सफलता हात पारेकोमा चाहिँ नि झनै खुसी छु।
तपाईँको यो स्टोरी हामीले तपाईँको अडिसन टाइममा पनि तपाईँले भन्नुभएको थियो होइन, अनि सबै नेपालीहरूको पक्कै पनि त्यो तपाईँले सेयर गर्नुभयो जुन अनेस्टीको साथ होइन, तपाईँले मन खुलेर सबैलाई भन्नुभयो, आफ्नो स्टोरी भन्नुभयो र धेरैको मन पनि छोयो र साथसाथै तपाईँ जस्तो छोरा पाउनु तपाईँको आमाको पनि एकतर्फबाट हुन्छ नि के राम्रै गर्नुभएको रहेछ, तपाईँ जस्तो छोरा पाउनुभयो उहाँले भन्ने पनि कुराहरू गर्नुभयो होइन।
हजुर। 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 हजुर।
अहिले कस्तो छ उहाँको अवस्था?
अहिले चाहिँ नि त्यस्तै सुतिरहने, खुलाइदिनु पर्ने त्यस्तो अवस्था चाहिँ छैन। मम्मीले त्यही अहिले किचनको काम पनि गर्न लगायो भने गरिदिनुहुन्छ, तर हामीले त्यसरी गराउँदैन। अनि उहाँले चाहिँ सबै गर्नुहुन्छ, अनि हिँड्ने डुल्ने बोल्ने हाँस्ने सबै हुन्छ। अहिले चाहिँ त्यस्तो प्रब्लम केही पनि छैन, तर अलिकति चाहिँ नि दिमागको चाहिँ नि ऊ छ अलिकति।
खास एक्ज्याक्टली के चाहिँ हो त्यो, केही रोगहरू केही हो कि खास एक्ज्याक्टली के चाहिँ हो त्यो?
हजुर, यस्तो छ अब हाम्रो समाजहरूमा भन्नाले अब उहरूमा चाहिँ नि अलिकति रक्सी चाहिँ नि पिउने, रक्सी पिउनेको कारणले गर्दा एक्ज्याक्ट कुन रोग हो त्यो चाहिँ नि पत्ता लागेको छैन, तर त्यो रक्सीको कारणले गर्दा चाहिँ नि के के रोगहरू निक्लिन्छ, अनि त्यसकै कारणले गर्दा चाहिँ त्यस्तो हुनुभएको हो।
हजुर हजुर हजुर, थाहा हजुर। रक्सीकै कारणले चाहिँ हुनुभएको।
हजुर, रक्सीकै कारणले भएको हो।
सो यही वर्षमै यो जर्नीभन्दा ठ्याक्क अगाडि नै तपाईँको रोडिजमा आउनुभन्दा अगाडि नै उहाँको निको भइसकेको अवस्था थियो कि जर्नीको सँगसँगै थियो?
नै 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 मम्मीको।
निको भइसकेपछि तपाईँ आउनुभयो भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर।
सो यही वर्षमा भन्नु, यही वर्षमै निको भएको उहाँ।
हजुर। हजुर, अब यो सुटिङ भएको त 6-7 महिना भइसक्यो, तर मेरो मम्मीको चाहिँ नि त्यस्तो बिरामी चाहिँ नि जुन सेकेन्ड सिजनमा अडिसनको टाइम थियो त्यतिखेर चाहिँ नि म पनि आफूले आफूलाई सेकेन्ड सिजनमा चाहिँ नि जान्छु गर्छु, एउटा रोडिजको फ्यामिली बन्छु भनेर प्रिपेयर गर्दा चाहिँ त्यो टाइममा चाहिँ मम्मी बिरामी हुनुभएको। अनि अब ठिक छ, अब यो सिजन ठिक छ भनेर।
अब मम्मी पनि निको हुनुभयो साथसाथै होइन, तपाईँले जुन मेहनत जुन लगनका साथ रोडिजमा आउनुभएको थियो, अनेस्टी मेन त तपाईँको जुन थियो होइन, त्यसले तपाईँको त्यहाँ अडिसन टाइममा पनि इम्प्रेस गरिसकेको थियो अडियन्सहरूलाई पनि र रोडिजकै फ्यामिलीलाई पनि होइन।
हजुर। हजुर। हजुर।
सो यो खुसी त सँगसँगै लगत्तै आयो भनौँ न, मम्मी पनि निको हुने यो पनि होइन।
हजुर। हजुर।
विगत यो खुसी आउनुभन्दा अगाडिको टाइम जुन तपाईँको स्ट्रगल फेज थियो, मम्मीलाई हेर्ने, त्योभन्दा अगाडि बुबाको पनि कुरा तपाईँले सेयर गर्नुभयो होइन, त्यो लाइफ र अहिलेको लाइफ हेर्दाखेरि त्यति बेला सोच्नु भएको थियो यस्तो होला भनेर, मैले यतिको खुसी मम्मी पनि निको हुने अनि रोडिज पनि जित्छु होला भन्ने सोच्नु भएको थियो?
हजुर। हजुर। हजुर।
त्यो बेला कस्तो थियो तपाईँको मेन्टल स्टेट?
अब मैले चाहिँ नि हामी चाहिँ कहिले यसरी खुसी हुन पाइन्छ, यसरी खुसी हुने चाहिँ कहिले हुन्छ भनेर सधैँ त्यो कुरेर मात्र बस्थेँ कि सोच्न चाहिँ नि सकेको थिइनँ।
सोच्नु भएको थिएन।
हजुर, अब एक दिन हामी पनि हुन्छ मलाई भन्ने चाहिँ नि हुन्थ्यो, तर यो खुसी चाहिँ नि सोचेको थिएन।
मम्मीसँग त्यति बेला बिरामी हुने बेलामा कस्तो कुराकानीहरू गर्नुहुन्थ्यो तपाईँले? यस्तो रोडिजमा आउँछु, मेरो यस्तो सपना छ रोडिजमा जाने भन्ने कहिले कुराहरू पनि गर्नुहुन्थ्यो?
हजुर।
बिरामी पिरियडमा कस्तो कन्भर्जेसन हुन्थ्यो तपाईँको?
त्यस्तो कुराहरू चाहिँ नि मम्मीसँग चाहिँ मैले केही पनि गर्थेन। म रोडिजमा जान्छु भनेर यताउता केही पनि म एज अ जर्नीमा आउँदा पनि मैले मम्मीलाई चाहिँ नि म रोडिजको सोमा जान्छु भनेर चाहिँ नि मम्मीलाई भनेको थिइनँ कि म चाहिँ गेम खेल्न जान्छु भनेर।
ए हजुर, त्यस्तो भन्नुभएको थियो।
हजुर।
अहिले कस्तो छ तपाईँ रोडिजको विनर भइसक्दाखेरिको उहाँ होइन, उहाँ स्वास्थ्यमा पनि राम्रो प्लस छोरा जस्तै मेरो यस्तो केयर गरेको थियो होइन, उहाँलाई त पक्कै पनि त्यो सबै चिज उहाँले अहिले पनि सम्झिनुहुन्छ होला।
हजुर। हजुर।
अनि त्यही छोरा अहिले बाहिर गएर सबैको मन जित्न सफल होइन, आफ्नो बलमा तपाईँले विनर हुनुभयो।
हजुर।
अहिले कस्तो छ मम्मीको रियाक्सन, कस्तो छ, के भन्नुहुन्छ, कतिको प्राउड हुनुहुन्छ?
अहिलेको रियाक्सन त एकदम प्राउड हुनुहुन्छ, त मेरो छोरा मात्र होइन छोरी पनि हो भन्नुहुन्छ। अनि किनकि हाम्रो तिनवटा दाइ भाइ, म चाहिँ माइला हो, मेरो भाइ पनि छ, दाइ चाहिँ नि अहिले इन्डिया आर्मी हुनुहुन्छ। अनि त्यहाँबाट मम्मीले चाहिँ भन्नुहुन्थ्यो त मेरो छोरा मात्र होइन कि त छोरी पनि हो भन्नुहुन्छ, तैँले मलाई यस्तो गरिस् भन्नुहुन्छ। अनि त्यहाँबाट सुरु सुरुमा चाहिँ थाहा थिएन कि मम्मी चाहिँ नि आफैले के मम्मीले म यसरी बिरामी भएको थियो र भनेर चाहिँ नि मम्मीले नि आफूले आफूलाई क्वेसन गर्नुहुन्छ कि आफू बिरामी भएको अनि त्योभन्दा अगाडिको 2-3 वर्ष अगाडि मैले के गरेँ, कस्तो भएछ, यो उमा के भएछ, त्यो सबै भुल्नुभएको थियो।
ए हजुर।
अनि एटलिस्ट आफू बिरामी भएको पनि भुल्नुभएको थियो अरूले भन्दा भन्दा चाहिँ नि। अनि बल्ल अनि मम्मीले चाहिँ नि जुन हाम्रो अनियर भयो, अडिसन आयो, अनि त्यो बेला अलिअलि हेर्दा पनि अनि थाहा पाउनुभयो।
थाहा पाउनुभयो। त मेरो छोरा मात्र होइन छोरी पनि हो भन्नुभयो होइन, यो चाहिँ प्राय छोरी मान्छेले पाउने हुन्छ नि कमेन्टहरू हो कि, जस्तै अब छोरी मान्छे भन्ने बित्तिकै जहिले अब घरमा काम गर्ने, स्याहार सुसार गर्ने, आमा बुवालाई होइन घरेलु काम गर्ने हुन्छ नि, बाहिर केही राम्रो गर्दाखेरि चाहिँ ल त मेरो छोरी मात्र होइन छोरा पनि हो, तैँले बाहिर गएर नाम कमाइस् अथवा दाम कमाइस् भन्ने कुरा आउँछ।
हजुर। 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 हजुर।
तपाईँलाई चाहिँ ठ्याक्क त्यसको अपोजिट भयो होइन, किनभने तपाईँले त्यही हिसाबले होइन एउटा छोरी मान्छेले गर्ने जस्तो तपाईँले घरको सबै काम गरेर आमालाई हेर्नुभयो।
होइन यो हजुर।
त्यस्तो भन्दाखेरि जब आमाले चाहिँ त मेरो छोरा मात्र होइन छोरी पनि हो भन्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
हजुर। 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 अब मलाई चाहिँ नि त मेरो छोरा मात्र होइन छोरी मात्र हो भनेर त्योभन्दा चाहिँ नि अब छुट्टै हुन्छ अब फिल। अब हुन त हामीले अब दिदीबहिनी पनि छैन हाम्रो आफ्नै, हजुर तिनजना छोरा छोरा।
हजुर, तिनजना दाजुभाइ अझै।
अनि खुसी लाग्छ म पनि त्यस्तो भन्दा मम्मीले बुझेर नै भन्नुभएको हो कि जस्तो लाग्छ।
मम्मीलाई कुनै बेला थियो होला नि त, मेरो पनि छोरी भएको भए अलि सजिलो हुन्थ्यो भन्ने सोच आइरहेको बेला तपाईँले त्यही टाइममा उहाँलाई त्यो स्याहार सुसार पनि त्यसरी गरिदिनु भयो।
हजुर।
त्यो स्टेटमेन्ट तपाईँको मम्मीको त्यो सेन्टेन्स सुनेर मलाई पनि खुसी लाग्यो, किनभने त्यस्तो धेरैले भन्दैन क्या, तपाईँको हुन्छ नि छोरी मिस हुने भनेको खासै हुँदैन, किनभने प्रायः फ्यामिलीमा चाहिँ छोरा चाहिँ भइदिएको भए हुने, छोरी त यस्तै हो भन्ने हुन्छ।
हजुर। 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 हजुर।
तर तपाईँको आमाले जुन किसिमले तपाईँलाई हुन्छ नि एउटा दर्जा दिएर चाहिँ ए छोरी जस्तो भयो भन्नुभयो, त्यो पनि एउटा राम्रो नै लाग्यो मलाई होइन।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ जित्नुभयो होइन तपाईँले सब चिज, अब व्यस्त पनि पक्कै पनि हुन्छ, तपाईँ पोखराको हुनुहुन्छ होइन, अब पोखरासँग कस्तो इमोसन जोडिएको छ?
हजुर। हजुर।
अब पोखरामा जान अझै बाँकी छ, अब के कस्तो तयारी छ पोखरामा जानको लागि?
हजुर। अब सुनेछु पोखरामा, अब फोनबाट सुनेको, डाइरेक्टली त सुनेको छैन।
हजुर।
कहिले आउने हो पोखरा, तेरो सम्मानको लागि यहाँ हुँदैछ भनेर दाइले फोन गर्नुभएको थियो।
हजुर हजुर।
साथीहरूले छिटो आउनु पऱ्यो कि पोखरा, हामी आत्तिसके तँलाई उचाल्नलाई भन्दै हुनुहुन्थ्यो।
त्यस्तै भन्दै हुनुहुन्छ।
हजुर।
अनि बुवाको कस्तो रियाक्सन?
बुबाले त सिधै घर आएपछि टिका बनाएर राखेको छु तँलाई भन्नुभएको थियो डाइरेक्टली।
ओके। र क्यास प्राइज पनि 10 lakhs होइन, अनि बाइक रहेको छ होइन।
हजुर। हजुर।
कङ्ग्रेचुलेसन्स, किनभने तपाईँले गरेको मेहनत अनुसार you deserve it होइन।
Thank you. हजुर।
अब के विचार गर्नुभएको छ, के गर्ने त?
हजुर।
किनभने तपाईँले सुनाएको हिसाबमा पक्कै पनि जुन किसिमको होइन हेल्थमा मम्मी बुवालाई प्रब्लम थियो, त्यो सब चिज छ, त्यसमा पक्कै पनि अभाव त भएको पनि थियो होला होइन।
हजुर। हजुर।
तपाईँको आफ्नै मेहनतले तपाईँले यत्रो रकम जित्नुभयो, अब के छ, के गर्ने विचार गर्नुभएको छ?
हजुर। रकमले?
हजुर, रकमले
अब रकमले त मम्मी बाबाको उपचारै गर्ने हो, किनकि अहिलेको टाइममा मात्र सन्चो हुनुभएको मम्मी, तर पुरै तरिकाले सन्चो हुनुभएको छैन।
मम्मी बाबाको उपचार गर्नुहुन्छ। हजुर।
त्यो पुरै सन्चो हुने तरिकाले
मम्मीलाई राम्रो हस्पिटलमा लगे, राम्रो डक्टर कहाँ जचाए, रोगहरू पत्ता लगाउने अथवा राम्रो ट्रिटमेन्ट हुने कुरा छ कि अहिले पैसाको अभावकै फाइनेन्सियल क्राइसिसकै कारण रोकिरह हो तपाईँको मम्मीको फुल ट्रिटमेन्ट कि कस्तो हो अवस्था?
होइन, हुन्छ त्यो। होइन, पैसाको कारणले भन्दा पनि मम्मी चाहिँ ठिकै भएर घरै आउनुभएको हो। अनि त्यहाँबाट मैले चाहिँ नि अझै दिमागहरू अझै राम्रोसँग सम्झिने त्यो शक्तिहरू अझै कमै छ। अनि अब त्यसको लागि के हुन्छ कि भनेर उपचार गर्छु भने
डक्टरले चाहिँ होप दिनुभएको यो निको हुन्छ भन्नुभएको छ?
लाइक मेमोरीको केस पनि?
हजुर, मम्मीलाई चाहिँ नि पहिला पहिलाको डक्टरले भन्नुभएको छ, पहिला पहिलाको कुराहरू सम्झाउ मम्मीलाई, यस्तो भएको थियो उस्तो भएको थियो, आफै आफै आस्ते आस्ते आउँछ, तर त्यो कुराहरू तिमीहरूले सम्झाएन भने के गरेन भने त्यो कुरा चाहिँ नि मम्मी चाहिँ सधैँ यस्तै हुन्छ भन्नुहुन्थ्यो।
हजुर। सो अहिले पनि मेमोरीमा अलिकति सम्झिन गाह्रै छ मम्मीलाई।
अहिले पहिलाको भन्दा म जुन जर्नीमा जाने बेला अडिसनमा आउनेको बेलाको भन्दा अहिले धेरै रिकभर हुनुभएको छ।
हजुर। अहिले त खुसीले पनि राम्रो भइरहेको होला होइन?
हजुर, यस्तै यस्तै खुसीहरू।
ठ्याक्क कति महिना चाहिँ उहाँलाई गाह्रो पर्यो, उहाँलाई हिँड्न नसक्ने त्यो पिरियड ठ्याक्क कति महिनाको, कति टाइम पिरियडको लागि भयो, कति वर्ष कति महिनाको लागि?
एटलिस्ट 9 महिनादेखि 11 महिना जतिको ग्यापमा चाहिँ नि त्यस्तो हुनुभयो।
हजुर।
तर
तपाईँले भनेको अनुसार तपाईँले स्याहार सुसार त गर्नुभयो, तर तपाईँले हिम्मत पनि दिनुभएको रहेछ उहाँले।
हजुर
जस्तै व्हिलचेयरको कुरा तपाईँले सेयर गर्नुभयो, मैले व्हिलचेयरमा राखिनँ किनभने झन् आत्मबल कम हुन्थ्यो मम्मीको, त्यही भएर भन्ने कुराहरू गर्नुभयो होइन।
हजुर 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 हजुर
पक्कै पनि तपाईँ एज अ प्लेयर होइन, जुन तपाईँलाई हिम्मत चाहिन्छ नि त एउटा प्लेयर हुन होइन, जुन मनोबल चाहिन्छ त्यही चिज तपाईँले आमालाई पनि सायद त्यही दिनुभएको होला होइन।
हजुर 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 हजुर, एकदम त्यही दिएको।
के कस्तो गर्नु पर्यो, स्याहार सुसार खुवाउने सबै चिज त छ, त्योभन्दा बाहेक कस्तो किसिमको मनोबल तपाईँले दिनुहुन्थ्यो तपाईँको आमालाई?
स्याहार सुसार बाहेक अब जस्तै हजुर मनोबल भनेको अब मम्मीलाई चाहिँ नि अब साथीहरूसँग भेट्न मन लाग्थ्यो, अनि उहाँलाई चाहिँ नि साथीहरूतिर लैदिन्थेँ मैले, अनि आफै बोकेर लैदिन्थेँ कि व्हिलचेयर युज गरेन।
मनोबलहरू हुन्छ नि।
व्हिलचेयर युज चाहिँ नि नगरेपछि मम्मीले चाहिँ नि होइन म एमा गुड्नभन्दा बरु हिँड्नै ठिक हुन्छ भन्ने त्यो मैले आफै सोचेँ। मलाई साइडको ठुलो मम्मीले नि भन्नुभएको थियो व्हिलचेयर युज नगर भनेर, मैले त्यही सुनेँ। अनि त्यहाँपछि अनि मैले चाहिँ नि उभ्याइदिन्थेँ मम्मीलाई, अब केही बेर उभिनुहोस् अनि हामी जाने हजुरको साथीहरूसँग भेट्न भन्थेँ, किनकि मम्मी पनि खुसी हुनुहुन्थ्यो कि साथीहरूसँग गएर भेट्न।
हजुर। साथी भेट्ने।
अनि मम्मी चाहिँ नि त्यस्तो मुखमा लहरा हालिदिनु त्यो बिरामी चाहिँ नि धेरै टाइम चाहिँ हुनु भएन कि खुट्टै चाहिँ नि नचलिकन चाहिँ नि बस्ने बिरामी चाहिँ धेरै हुनुभयो। मुखले बोल्ने यताउता सुन्ने चाहिँ नि छिटै सन्चो भएको थियो त्यो चाहिँ नि।
ए हजुर।
अनि हिँड्न नसक्नेको कारणले गर्दाखेरि मम्मीलाई गाह्रो भएको। अनि पछि चाहिँ नि हिँड्न नसक्ने भएपछि अनि मैले चाहिँ त्यही कुरा गर्थेँ कि हजुरलाई त्यहाँ जान मन लाग्छ कि मन लागेन, जाने हो कि होइन भन्दा जाने हो नि भनेको त अँ जाने हो जाने हो भन्छ।
एक्साइट बनाउँथ्यो।
अनि त्यहाँपछि ल जाने भयो, यहाँ यति बेर चाहिँ नि होल्ड गर्नुहोस् भन्ने, यहाँ बान्डासम्म मात्रै यहाँसम्म आउनु भन्ने, यस्तो उस्तो गरी गरी एकदम।
हजुर। अनि ठ्याक्क कुन बेला चाहिँ उहाँ आफै हिँड्नुभयो कि यसरी ट्राई गर्दाखेरि चाहिँ उहाँ हिँड्न सक्नुभयो, त्यो हिँडेको दिन तपाईँले याद गर्नुपर्दा?
हजुर होइन, त्यो एकैचोटि हिँडेको होइन, जस्तै हामीले बच्चालाई हात समात्दै हिँडाउँदै यहाँसम्म आऊ आऊ भनेर गर्छ नि, सेम त्यही जुन सानो बच्चालाई हामीले चाहिँ नि हिँड्दाखेरिको उ गरिन्छ नि, सेम त्यही तरिकाले नै भएको, Directly हिँड्नु भएको होइन।
हजुर। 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 हजुर, हजुर, हजुर। My goodness. सो तपाईँको आमाले जसरी तपाईँलाई स्याहार सुसार गर्नुभयो सानो बेलामा, जसरी पाइला एक पाइला दुई कदम चार कदमको लागि जसरी उहाँले मिहिनेत गर्नुभयो, त्यसरी नै तपाईँले पनि त्यही उहाँको लागि गरे।
हजुर हजुर, उहाँको लागि गरेँ।
आई थिङ्क आमाको लागि स्याहार सुसार गर्ने सबैले मौका पाउँदैन, त्यो आफ्नो बेस्ट ठुलो भाग्य पनि हो जस्तो लाग्छ तपाईँको।
हजुर हजुर, त्यो ठुलो भाग्यमानी आफूले आफूलाई ठान्छु म।
अनि I'm very please तपाईँलाई भेटेर पनि मलाई एकदम इमोसनल पनि भइरहेको छ, किनभने आमाको कुरामा चाहिँ हामी सबैजना इमोसनल नै हुन्छौँ होइन।
हजुर हजुर, इमोसनल नहुनु यो हजुर हुनु नै पर्छ आमाको कुरामा चाहिँ नि।
अनि र हामी यो व्यस्तताको टाइममा हामी आमाहरूलाई, आमाको कतिको माया बुझी पनि रहेको हुँदैनौँ क्या हामी चाहिँ, हुन्छ नि। आमाले अब गाली त गर्नुहुन्छ, अब जेनेरेसन ग्यापले गर्दाखेरि कुराहरू पनि कति हाम्रो र आमाको पनि नमिलिरहेको हुन्छ।
हजुर, कुरै हजुर मिल्दैन।
त्यो बेला हामी मम्मीहरूलाई कराउने, ग्रान्टेड लिने, आमाहरूको मायाको हामी ग्रान्टेड लिन्छौँ होइन।
हजुर हजुर हजुर
तपाईँको कुरा सुन्दाखेरि चाहिँ मलाई त सबै आफ्नो पनि त्यो चिजहरू के हुन्छ नि, पक्कै पनि आमाको लागि त एकदमै माया छ मनमा होइन, तर हामी देखाउन सक्दैनौँ कि, किनभने हामी आफ्नै सर्कलमा, आफ्नै काममा, आफ्नै साथीभाइसँग उ भइरहेको हुन्छौँ।
हजुर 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 हजुर
तपाईँको स्टोरी सुनेर अनि तपाईँले जुन हिसाबले आफ्नो आमाको स्याहार सुसार गर्नुभयो, मेरो पनि एकदम मन छोयो।
हजुर, धन्यवाद।
र तपाईँले यो लाइफमा साँच्चै नै धेरै राम्रो काम गर्नुभएको छ।
हजुर, एकदम
I'm sure सबै आमा, सबै छोराछोरीहरूले त गर्नुहुन्छ आफ्नो आमाको लागि होइन, तर तपाईँको जुन स्टोरी छ होइन, जुन तपाईँले गर्नुभयो र तपाईँ बोल्दाखेरिको तपाईँको जुन प्रेम देखिन्छ तपाईँको आमाको लागि, त्यो अनेस्टी देखिन्छ, मेरो चाहिँ एकदम मन छोयो।
हजुर गर्नुहुन्छ। हजुर हजुर,
एन्ड तपाईँले पक्कै पनि केही राम्रै गरेर आउनुभएको थियो र यो टाइममा तपाईँले आफ्नो आमाको यस्तो स्याहार सुसार गर्न पाउनुभयो। के लाग्छ लाइफलाई कसरी हेर्नुहुन्छ तपाईँले? हुन्छ नि, ठ्याक्क कति वर्षको हुनुभयो पहिला सुरु भन्नु त तपाईँ?
22 अब 23 हुन्छु।
ओके, भर्खर 22-23 वर्षको हुनुहुन्छ होइन।
हजुर
लाइफलाई एक्ज्याक्टली कसरी 22-23 वर्षसम्म आउँदाखेरि नै यति भोगाइ तपाईँले भोग्नु पनि भयो र साथसाथै यही 22-23 वर्षको उमेरमा तपाईँले उचाइ पनि हासिल गर्नुभयो, सक्सेस पनि हुनुभयो होइन।
हजुर हजुर।
लाइफलाई कसरी हेर्नुहुन्छ?
लाइफलाई कसरी हेर्ने, अब सिचुएसन अनुसार मोड्न सक्नुपर्छ आफ्नो लाइफलाई। कस्तो जे बेला पनि जे पनि हुनसक्छ, त्योमा आफूले आफूलाई कसरी सर्भाइभ गर्ने, आफूले के कसरी हुन्छ त्योमा राम्रो हुने, त्योमा चाहिँ नि ऊ हुने तरिकाले आत्तिनु हुँदैन कहिले पनि।
हजुर।
अनि मसँग छ अहिले यो विनरको टाइटल पाएँ भनेर मात्तिनु पनि हुँदैन।
हजुर हजुर।
त्यस्तै त्यस्तै नै।
रोडिजले के सिकाउँदो रहेछ त? एउटा स्ट्रङ पर्सनालिटी हुन सिकाउँछ, त्यो म मान्छु होइन, हामी त डेफिनेटली फलोवर्स नै हो रोडिजको होइन।
हजुर हजुर
त्योभन्दा बाहेक अरू के चाहिँ सिकाउँदो रहेछ कि रोडिजले एज अ ह्युमन, एउटा मान्छेलाई, एउटा मान्छेको व्यक्तित्व जुन छ नि त्यस्तोमा चाहिँ के चाहिँ सिकाउँदो रहेछ रोडिजले, रोडिजको जर्नीले?
हजुर हजुर। अब हरेकको आफ्नो आफ्नो कुरो हुन्छ, सबैलाई आफ्नो आफ्नो हुन्छ। मैले चाहिँ नि मेरो तरिकाबाट भन्छु।
हजुर।
अब मलाई चाहिँ नि लागेको चाहिँ नि अब रोडिजले चाहिँ नि अब कुना काप्चामा लुकेर बसेको मान्छेहरूलाई जुन नेपाल सरकारले हेरिराखेको छैन त्यसलाई चाहिँ नि ल्याइदिएर सबै जनतामाथि उहाँहरूको दुःखहरू पोखिदिनु भएको छ, उहाँहरूको ट्यालेन्टलाई सो गरिदिनु भएको छ। अनि त्यहाँ गएपछि चाहिँ नि हामीले चाहिँ नि वास्तविक आफ्नो जीवनमा चाहिँ नि कसरी बाँच्नु पर्दो रहेछ त मान्छेहरू, चाहे ऊ अरूसँग लडेर होस् या झगडेर हुन्छ कि उनीहरूसँग राम्रो भएर मायाले बस्छ कि भनेर आफू बाँच्नलाई आफ्नो लागि मात्र बाँच्छौ कि तिमी अर्कोको लागि र आफ्नो लागि पनि बाँच्छौ भनेर त्यो सिकाउँदो रहेछ। अनि त्यहाँबाट अब जस्तै यो चाहिँ नि धेरै पहिला पहिला चाहिँ नि मान्छेहरूको भर्खर भर्खरै ऊ हुँदा चाहिँ नि त्यो बेलाको मान्छेहरूले चाहिँ नि कसरी खाँदो रहेछ, के गर्दो रहेछ त्यो भन्ने बारेमा पनि सिकाउँदो रहेछ। किनकि सुरुमा मान्छेहरू सबै यत्तिको पढे लेखेको थिएन, त्यो टाइममा मान्छेहरू एकअर्कालाई कुटेर मारेर केही ऊ गर्थ्यो भने त्यो हजुर खानको लागि नै सेम त्यहीमै जान्छ।
खानको लागि नै बाँच्थ्यो भनौँ न।
अब यो भनेको विनरको टाइटल भनेको खानको लागि नै हो। अब त्यो आफूले मिलेर बाँडेर अब मिलिजुली राम्रोसँग त्यो ठाउँमा पुगेर त्यो कुरा खानु कि अब लडेर साथीहरूलाई हटाएर उनीहरूलाई पछाडि राखेर खानु, त्यो पनि सिकाउँछ।
जर्नीलाई कसरी हेर्नुहुन्छ? जर्नीलाई तपाईँले डिफाइन गर्नुपर्दा कसरी हेर्नुहुन्छ रोडिजको?
जर्नीलाई अब कहिले पनि बिर्सिन नसक्ने यो कुराहरू अझै लामो भइदियो हुन्थ्यो यो जर्नी भन्ने भइरहेछ। अनि यस्तो जर्नीहरूमा अरू बेला पनि म त्यहाँ आउनु पाओस् भन्ने खालको।
रोडिज त जति बलको त्यति दिमाग पनि खेल हो जस्तो लाग्छ मलाई होइन। दिमाग पनि तपाईँको
हजुर, बलको, दिमागको आफ्नो।
बलको दिमागको हो होइन, सबै चिज।
हजुर
अनि बाठोट पनि हुनुपर्छ भन्छ होइन, अनि भित्र पोलिटिक्स पनि भइरहेको हुन्छ तपाईँको होइन।
हजुर हजुर, सबै।
अब अभियसली त्यो त त्यो नभइकन गेमै हुँदैन होइन। तपाईँ एउटा खेलाडी मान्छे होइन, खेल्नुहुन्थ्यो सब थोक थियो, तपाईँहरूसँग एउटा खेलाडी मान्छेहरू चाहिँ कस्तो हुन्छ भने आफ्नो एक्सर्साइज गर्ने, ऊ गर्ने, खेल्ने, यो गर्ने होइन, एउटा कम्पिटेटिभ भावना त हुन्छ, तर त्यति पोलिटिकली चाहिँ त्यस्तो विधि पोलिटिक्स चाहिँ गरेर गेममा जित्ने भन्ने खालको खासै हुँदैन एउटा खेलाडीमा होइन।
हजुर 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 हजुर।
रोडिजमा चाहिँ तपाईँले कतिको यो पोलिटिकली चाहिँ तपाईँ कतिको एक्टिभ हुनुहुन्थ्यो, कस्तो के हुनुहुन्थ्यो, कतिको दिमाग लगाउनु भयो भित्र?
यसमा चाहिँ नि होइन।
किनभने बाहिर तपाईँले देखाउनुहुन्न नि त भित्रको तपाईँको गेम कस्तो भनेर होइन।
हजुर हजुर हो, सबैको दिमाग पढ्न चाहिँ नि गाह्रो नै हुन्छ, सबैको आफ्नो दिमाग हुन्छ है।
दिमाग त सबैको गाह्रै हुन्छ नि त।
अब त्यसमा पोलिटिक त म छैन भन्दैन, म छु नै भन्छु।
प्लटिङहरू कति गर्नु, प्लटिङ, प्लानिङ, प्लटिङ त चाहिन्छ, ग्रुपिङ त चाहिन्छ नै।
होइन चाहिन्छ यति। हजुर चाहिन्छ, त्यो पनि गरेँ मैले। प्लानिङ नगरिकन त हुँदैन, त्यसमा प्लानिङहरू पनि हुन्छ, गर्छौँ हामी एकअर्कालाई प्लानिङ गरेर हुन्छ हुन्छ भनेर पनि त्यही कुरा नगर्ने पनि भइरहेछ।
मन दुखाउनु यसमा त तपाईँको कसै मन दुखाउँदैन।
होइन, यसमा कसैले पनि कसैलाई मन दुखाउँदैन। हजुर, किनकि यसमा यही नभइकन त खेल अगाडि बढ्दैन नि त। अनि यसमा यो भएन भने त अनि को आउट हुने, कसरी कहिले सकिने यसो। त्यही भएर जो पनि अब एज अ तपाईँ एउटा कन्टेस्टेन्ट हुनुहुन्छ, म अर्को, अनि हामी दुइटा अब अरू कोही हुन्छ भने अब एउटा न एउटा पालो पालो गर्दै जानु नै हो। जानेहरूले त्यो टाइममा चाहिँ मन दुखाउनु हुन्छ होला, तर पछि चाहिँ बुझ्नुहुन्छ।
पछि बुझ्नुहुन्छ it's पार्ट अफ गेम भनेर होइन।
हजुर, किनकि यसको एउटा।
तपाईँ लाउरेजीको टिममा हुनुहुन्थ्यो होइन,
हजुर हजुर,
कस्तो भयो उहाँसँग के सिक्नुभयो?
उहाँसँग अब त्यही हो आफूमा।
चारैजना स्ट्रङ पर्सनालिटी, चारैजनाको टिम राम्रो, चारैजनाले आफ्नो तरिकाबाट टिमलाई लिड गर्नुहुन्थ्यो होइन, त्यो त अभियसली हामी देख्छौँ।
हजुर एकदम।
र तपाईँले कसैलाई सेलेक्ट गर्नुभएको होइन, तपाईँ त्यहाँ के अरे तपाईँले हालिदिनु भएको होइन त्यहाँ होइन, खास सेलेक्ट त गर्नुभएको थिएन।
हजुर।
तपाईँले किन तपाईँको अडिसन टाइममा सेलेक्ट नगरिकन तपाईँ त्यसमा रिजन त भनिसक्नु भएको थियो तपाईँले त्यहाँ होइन, अनि तपाईँलाई चाहिँ त्यो सबैले अप्रिसिएट पनि गर्नुभयो, ए बाटो हुनुहुँदो रहेछ, ल ठिक है, राम्रो रिजन दिनुभयो भनेर होइन।
बाबु दाइलाई। हजुर। हजुर। हजुर हजुर।
रेमान दाईको टिममा जान्छु अनि पछि जहाँ तपाईँले हालिदिनुहुन्छ त्यहाँ म जान्छु भन्ने कुरा गर्नुभयो होइन, त्यो गर्नुभयो।
टिममा चाहिँ हजुर। हजुर हजुर।
त्यो डिसिजन पहिल्यै यस्तै गर्छु भनेर जानुभएको थियो कि त्यहाँ गएर इन्स्ट्यान्टली आएको हो त्यो?
होइन, स्ट्यान्डली त्यहीँ गएर आएको थियो, किनकि हजुर मलाई चाहिँ उहाँ गएर चाहिँ सेलेक्ट गर्न गाह्रो भएको, जजहरू कसकोमा जाऊँ भनेर।
सेलेक्ट गर्न गाह्रो भयो? सेलेक्ट गर्न गाह्रो भएको।
हजुर।
ओके, सो तर अहिले सोच्दाखेरि चाहिँ अहिले तपाईँले सेलेक्ट गर्नु परेको भए चाहिँ कसलाई गर्नुहुन्थ्यो?
होइन, त्यतिखेर मैले चाहिँ नि अब अहिले यता आएर त्यतिखेर मैले जे गरेँ त्यो मैले ठिक गरेँ जस्तो लागेको छ कि अहिले आएर।
हो? यस्तो
यदि त्यतिखेर मैले त्यो नगरेको भए यो गेमै पुरै चेन्ज हुन्थ्यो।
हो,
हजुर, एकदम चेन्ज हुन्थ्यो गेमै।
कहीँ कहीँ कतै बायसनेस, यो उहाँ चाहिँ मलाई एकदम मनपर्छ भन्ने कहीँ थिएन, केही थिएन त्यस्तो थिएन?
ए होइन होइन, थियो। बाहिरबाट भित्र जाँदा चाहिँ नि अब म जान्छु, मलाई बजर बजाउनु भयो भने म यो टिममा चाहिँ जान्छु है भनेर चाहिँ नि सबैको सोचमा हुन्छ, मनमा हुन्छ, त्यो पनि थियो मेरोमा।
तपाईँको कसको?
म चाहिँ नि दिया म्यामकोमा जान्छु भनेर भित्रदेखि नै दिया म्यामकोमा जान्छु भनेरै सोचेरै गएको थिएँ म।
हजुर। ए, तर त्यहाँ गएर सबैले बजर बजाउँदाखेरि गाह्रो भयो तपाईँलाई?
हजुर, त्यहाँ पछि गाह्रो भयो। अनि
सबैले बजर बजाउँछ भनेर सोच्नु भएको थियो त?
एटलिस्ट दुईजना तिनजनाले चाहिँ बजाउनुहुन्छ जस्तो मलाई चाहिँ नि लागेको थियो। यस दुईजनामा चाहिँ नि समन दाई र दिया म्यामले चाहिँ नि एकदम बजाउनुहुन्छ जस्तो लागेको थियो मलाई।
तर पाँचैजनाले बजाउँदाखेरि गाह्रो भयो तपाईँलाई सेलेक्ट गर्न?
हजुर, एकदम। एकदम गाह्रो भएको त्यतिखेर त।
तर केही गाह्रो भएको कन्फ्युज जस्तो पनि देख्नु भएको थिएन तपाईँ एकदमै। त्यहाँ जाँदाखेरिको तपाईँको फर्स्ट इम्प्रेसनै दामी थियो, त्यसपछि तपाईँले आफ्नो स्टोरी सेयर गर्नुभयो, सबैको मन पनि तपाईँले जित्नुभयो र तपाईँले जुन त्यहाँ स्टन्टहरू देखाउनु भयो त्यो त त्यसको त कुरै नगरौँ होइन।
हजुर। हजुर, एकदम। हजुर। हजुर। हजुर।
रोडिजमा त्यो नभई हुँदैन नै भन्छु म होइन। त्यो सबै चिज पर्फेक्टै थियो, तपाईँको अडिसन ओभरअल पर्फेक्टै थियो र त्यति बेलादेखि नै तपाईँको फलोवर्सहरू तपाईँलाई चिनिसकेको थियो कि मान्छेले, किनभने एकदमै कि त्यो कमै हुन्छ तपाईँको अडिसनबाट नै कसैलाई चिन्नु, कसैको पर्सनालिटी याद राख्नु, ए यसको अडिसनमा त यो भएको थियो नि है भनेर भन्नु, त्यो धेरै कमको हुन्छ।
हजुर। हजुर, एकदम धेरै। हजुर। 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 हजुर, एकदम।
तपाईँ वान अफ देम हुनुहुन्छ होइन, त्यो किन भएको जस्तो लाग्छ, के फरक थियो तपाईँकोमा?
फरक भन्नाले मैले फरक फरक गरेँ होला त्यहाँभित्र गएर, जस्तै टायरमाथि चढेर यस्तो अहिलेसम्म गरेको छैन, कसैले देखेको छैन, टायरमाथि चढेर आफूलाई ब्यालेन्स गर्ने, अनि त्यो माथि अझै स्पिकिङ खेल्ने ब्यालेन्ससँगै, अनि
सबै चिज गर्नुभएको थियो, एकदम इम्प्रेसिभै थियो।
अब मेरो बोलीमै केही छ कि उहाँ।
सफ्ट बोल्नुहुन्छ होइन, राम्रो बोल्नुहुन्छ, मेन त तपाईँ अनेस्ट हुनुहुन्छ।
हजुर।
मलाई त्यो अडिसनको टाइममा पनि लागेको थियो र अहिले पनि मलाई लागिरहेको छ।
अनि अर्को चाहिँ नि जसले बाआमालाई एकदम हार्टली माया गर्नुहुन्छ, एकदम अरूलाई देखाउने तरिकाले माया गर्नुहुन्छ, उहाँलाई चाहिँ सबैले माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ नि थाहा पाएँ।
ओके, त्यस्तो थाहा पाउनुभयो तपाईँले।
हजुर। हजुर।
राइट, सो अब जितिसक्नुभयो होइन, तपाईँ नेसनल प्लेयर पनि हुनुहुन्छ नेपालको कबड्डीमा
हजुर। हजुर, नेपालको भन्दा नि गण्डकी प्रदेशबाट चाहिँ नि खेलेको।
खेल्नुभएको थियो, तर नेसनल चाहिँ अझ होइन।
हजुर। नेसनल चाहिँ हो, इन्टरनेसनल चाहिँ नि होइन। हजुर।
ओके, सो अब के छ प्लान लाइफमा? भर्खर 22-23 वर्षको हुनुभयो, you have more and more time होइन, के छ अब प्लानमा, कसरी अगाडि बढ्ने छ तपाईँको लाइफमा?
हजुर। अबको लाइफमा अब म स्पोर्ट्स फिल्डको कारणले गर्दा चाहिँ नि स्पोर्ट्समा के गर्छु भन्ने सोचहरू बनाएको छु, तर त्यो सक्सेस नभइकन चाहिँ नि त्यो गर्छु भनेर भरे भएन भने चाहिँ नि अलिकति उनी हुन्छ। मैले चाहिँ नि सोचहरू बनाएको छु, आफूभन्दा ठुलो सिनियर प्लेयरहरू, दिदीहरू, दाईहरूसँग नि, उहाँको गुरुहरूसँग नि मैले बुझ्नुपर्छ त्यसको बारेमा। सोच चाहिँ नि राखेको छु मैले यो गर्छु भनेर, तर उहाँहरूसँग सोच्नुपर्छ।
स्पोर्ट्समै तपाईँले आफ्नो भविष्य देख्नु भएको छ।
हजुर, केही स्पोर्ट्समै केही गर्छु भन्ने छ। हजुर।
सानो बेलामा पनि त्यही सोच्नु भएको थियो, आमा बुवाले कहिले मेरो छोरा, 3जना छोरा हुनुहुन्थ्यो, 3जना कोही यस्तो बनोस् उस्तो बनोस् भन्दाखेरि तपाईँलाई के भन्नुहुन्थ्यो, बाबु तँ यो गर्नुपर्छ अथवा तेरो के इच्छा छ भन्दाखेरि के कुराहरू गर्नुहुन्थ्यो?
हजुर, एकदम लाहुरे बन्ने एकदम इच्छा थियो बच्चैदेखि नै, लाहुरे बन्नुपर्ने।
लाउरे पनि हजुर।
बाबा आमाले नि एटलिस्ट लाहुरे भनेको के हो भनेर हामीलाई चाहिँ नि थाहा नहुँदा पनि बाबाको चाहिँ सपनामा त्यही थियो कि त लाहुरे बन्नुपर्छ। तर लाहुरे भनेको के हो मैले त पछि बल्ल 7 8 नागे 8 7 8 क्लास कटेपछि बल्ल ए लाहुरे भनेको यो रहेछ भनेर चाहिँ बल्ल थाहा भयो। त्योभन्दा पहिले चाहिँ नि लाहुरे बन्नुपर्छ भनेर चाहिँ नि एकदम भन्नुहुन्थ्यो।
अहिले चाहिँ तपाईँ जे हुनुहुन्छ जस्तो हुनुहुन्छ, अहिलेको कन्डिसनमा चाहिँ बुवा कतिको तपाईँ देखेर प्राउड अथवा खुसी हुन्छ नि हुनुहुन्छ, किन तपाईँको दाइ बाहिर हुनुहुन्छ भन्नुभयो होइन, इन्डिया आर्मीमा हुनुहुन्छ, भाइ तपाईँको घरैमा।
हजुर, दाइ चाहिँ नि इन्डिया आर्मी हुनुहुन्छ। हजुर, भाइ घरै मैले जस्तो गर्छु त्यस्तै भाइले नि मम्मीको त्यस्तै माया गर्छ।
हजुर, अहिले उहाँले हेरिराख्नु भएको छ मम्मीलाई पनि भाइले।
होइन, त्यो टाइम पनि मैले र भाइले नै एकदम उ गर्थ्यौँ। त्यो टाइम चाहिँ नि दाइ चाहिँ नि हामीसँग हुनुहुन्थेन, दाइ चाहिँ नि इन्डिया हुनुहुन्थ्यो लाहुरेमा भएको कारणले गर्दा। अनि त्यो टाइम चाहिँ नि भाइ म बाबा थियो।
हजुर।
अनि भाइले म चाहिँ नि काममा पनि जानु पर्थ्यो, अब यत्तिकै त हुँदैन नि त। म काममा जाँदा चाहिँ नि मेरो नि भाइले चाहिँ नि त्यो जुन मैले गर्थेँ त्यो सबै भाइले चाहिँ नि गरिदिन्थ्यो क्या। भाइले नि धेरै सपोर्ट गरेर नै मम्मीको त्यस्तो ऊ भएको।
हजुर। र जुन टाइममा हजुर यति दुःख गरेर आउनुभयो, यो गर्नुभयो, यही यो खुसी पनि तपाईँको आफ्नै मेहनतले होइन, त्यो दुःखमा तपाईँले अघि तपाईँले भने जस्तो दुःखमा म आतिनँ र अहिले मलाई खुसी छ त्यसमा म मातिनँ भन्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो।
हजुर, खुसीमा म मातिनँ। हजुर,
तपाईँको कुरा सुनेर मैले सिकेँ मात्रै आज डेफिनेटली।
होइन, यो जान्नुभएकै कुरा हजुरले।
एन्ड तपाईँ मभन्दा सानो हुनुहुन्छ तर मैले तपाईँको लाइफको भोगाइबाट मैले पनि धेरै सिक्न मौका पनि पाएँ र यो अब पछिको लाइफमा पनि I'm sure हाम्रो सबैजना दर्शकहरूले जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि
हजुर, यो हजुर
पक्कै पनि केही न केही होइन सिक्नुभयो होला तपाईँको अनेस्टी, तपाईँले यो त हजुर।
हजुर, एकदम। जुन चाहिँ नि मेरै समाजमा हाम्रै टोलमा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ नि अब म यहाँ आउनुभन्दा पहिला नै चाहिँ नि उहाँहरूको चाहिँ नि मनमै म छु है।
हजुर।
उहाँहरूले चाहिँ नि के भन्नुहुन्छ नि, मलाई चाहिँ नि माइला भन्नुहुन्छ उहाँ, म माइला छोरा भएको कारणले गर्दा। माइला त चाहिँ नि यिनीहरूको छोरा होइन कि त चाहिँ नि तेरो बाबा र मम्मीको त चाहिँ नि बाबा मम्मी हो भन्नुहुन्छ क्या। पहिल्यैदेखि उहाँहरूको मनमा छु। पछि जुन मलाई यो हिमालय रोडिजले यहाँ ल्याएर मैले गरेको कामहरू, मसँग भएको ट्यालेन्टहरू देखाइदिनु भयो, त्यो चाहिँ सारा नेपालीहरू जो जसले रोडिज हेर्नुहुन्छ उहाँहरूले चिनाइदिनु भयो हिमालय रोडिज मार्फत एकदम धेरै।
हजुर हजुर। र thank you so much. तपाईँले जुन अनेस्टीको साथ जुन मनमा जे थियो तपाईँले सबै चिज भन्नुभयो होइन, र यस्तो स्टोरीहरू, यस्तो इन्सपायरिङ स्टोरीहरू यस्तो भन्दाखेरि चाहिँ अहिलेको युथहरूलाई चाहिन्छ पनि कि, किनभने हामीले सबै फेसिलिटिजले भरपुर्दो अहिलेको टाइम होइन, सबैले जे माग्यो त्यही हातमा पाइरहेको टाइममा कतिपय टाइममा चाहिँ हामीले यस्तो सासानो कुराहरू जुन हुन्छ नि, फ्यामिली इस्युहरू, फ्यामिलीसँग बन्डिङहरू अलिक छुटेको टाइम छ क्या।
हजुर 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 हजुर
तपाईँको टेक्नोलोजी बढ्दै जाँदाखेरि अहिले अलिकति बन्डिङहरू फ्यामिलीसँग छुटिरहेको टाइममा चाहिँ मान्छेको लाइफमा कुन बेला के हुन्छ थाहा छैन।
हजुर हजुर
तपाईँले पनि पक्कै पनि सोच्नु भएको थिएन होला एक वर्ष दुई वर्ष अगाडि तपाईँको यस्तो टाइम आउँथ्यो भनेर होइन।
हजुर हजुर
तपाईँको बुवा मम्मी बिरामी हुनुभयो, निको पनि हुनुभयो, दुःखपछि सुख आउँछ भन्ने कुरा पनि तपाईँले धेरै नेपालीहरूलाई आशा दिनुभएको छ होइन।
हजुर
दुःख हुँदा धेरै डिप्रेस हुनुहुन्न, फ्रस्ट्रेट हुनुहुन्न, दुःखलाई लड्नुपर्छ, सुख आउँछ भन्ने कुरा तपाईँको लाइफबाट हामी सिक्न पाउँछौँ।
हजुर, हो त्यो त एकदम। हजुर
Thank you so much.
हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र रोडिजको विनर हुनुभयो, धेरै धेरै बधाई, जिन्दगीको लागि पनि शुभकामना, तपाईँको करियरको लागि पनि शुभकामना, अनि मम्मी बाबालाई पनि जहिले अब स्वास्थ्यको होइन लाभ होस्, शुभकामना छ हाम्रो तर्फबाट।
हजुर, एकदम धेरै धन्यवाद। हजुर हजुर, छिटै। हजुर
Thank you so much हामीसँग कुरा गर्नुभयो।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि।
Thank you.